पूर्वी मोरङ्गको बक्राहा विष्णु गंगा घाट नेपालको पहिलो चरणको 3वटा वेदी अर्थात् शव दहन स्थलको निर्माण कार्य बल्ल पूरा भएको छ। गत मंसिर महिनाभरिमा पूरा गर्ने लक्ष्यका साथ निकै तामझामका साथ सुरु गरिएको उर्लाबारी नगरकै गौरवको कार्य 4 महिनापछि मात्र सम्पन्न भएको हो। वर्षामा जलाउँदै गरेको शव बाढीले बगाउने त्रास र हिउँदमा शव जलाएर बचेका काला ठुटा, मृतकका लुगा फाटा लगायतका फोहोर छताछुल्ल अवस्थामा रहने गरेकोमा अब भने सुधार हुनेमा स्थानीयहरू आशावादी बनेका छन्। उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।
नयाँ शव दहन सञ्चालन हुन अझै निकै समय लाग्ने भएकाले पुल नजिकै शव जलाउनु पर्ने बाध्यता छ, जसले गर्दा उर्लाबारीको पहिचानमाथि नै धक्का लाग्ने गरेको सर्वसाधारणको बुझाइ छ।
यो नेपालको पूर्व पश्चिम राजमार्ग, अब यसमा देशी विदेशी देशका राष्ट्रका प्रधानमन्त्री, राष्ट्रपति लगायत साराले यहाँ हिँड्नुपर्ने अवस्था हुँदाखेरि यहाँ यो एकदमै अव्यवस्थित किसिमले चाहिँ यो घाट यहाँ कुनै व्यवस्था राम्रो नभएको कारणले गर्दाखेरि यहाँको वातावरण प्रदूषण, अब हाइवेमा अब सबै खालको मान्छेहरू हिँड्नुहुन्छ, यहाँनिर अव्यवस्थित एकदमै यो यसको कुनै लेखाजोखा नराखेका कारणले गर्दा यसलाई बिल्कुलै व्यवस्थित मान्न सकिँदैन।
बक्राहा विष्णु गंगा घाटलाई यसलाई सक्सेस गरेर राम्ररी सदुपयोग गर्न सकिन्छ र यसलाई राम्रो निर्माण गरी गर्न सकिँदाखेरि जुन वातावरणमा प्रदूषण छ, यो प्रदूषण पनि रोडको छेउमा अहिले दाह संस्कार गर्दा जति वातावरण प्रदूषण भइरहेछ यो पनि हट्ने थियो र यो वर्ष यो 200-400 मिटर मासतिर हुँदा पनि सहजता रूपमा लिन सकिन्छ।
हरेक चुनावमा जनप्रतिनिधिहरूको घोषणापत्रमा उर्लाबारीका समस्याहरू समाधान गर्ने प्रमुख नारा मध्येको बक्राहा विष्णु गंगा घाट नेपालको पहिलो चरणको 3वटा शव दहन स्थलको निर्माण कार्य बल्ल पूरा भएको छ। सदियौंदेखि चल्दै आएको बक्राहा घाटको नाममा मेयर र उनका जेठानको नाम थपेर परिवर्तन गरिएको भन्दै टीका टिप्पणी भइरहेको समयमा मेयर खरेलले शिलान्यास गरेको बक्राहा विष्णु गंगा घाट नेपालको नगरकै गौरवको कार्य 4 महिनापछि मात्र सम्पन्न भएको सम्बन्धित 4 नम्बर वडाका वडा अध्यक्ष कल्याण राई बताउनुहुन्छ।
खोलाको छेउमा वर्षाको समयले गर्दाखेरि पानीको बहाव बढ्ने भएकोले गर्दा त्यहाँ काम गर्न प्राविधिक रूपमा अलिकति कठिनाइ भएको कारणले गर्दाखेरि भनेको समयमा पनि कार्य सम्पन्न नभएको कुरा त सर्वविदितै छ र यो हामीले मङ्सिर मसान्तसम्ममा सक्नुपर्ने आयोजना भए पनि तपाईँको विविध कारणले गर्दाखेरि ढिला भएकोले गर्दाखेरि हामीले चैत्र 15 गतेसम्म समय थप गरेर 15 गतेसम्म सक्नुपर्ने भएको थियो र त्यो समय अवधिभित्रमै चाहिँ कार्य सम्पन्न भएको बेहोरा म जानकारी गराउन चाहन्छु।
उर्लाबारीको मध्य भागमा बग्ने बक्राहा नदीको पुल उत्तर पूर्वी किनारामा वेदी मात्र बनेकाले अब दोस्रो चरणमा शौचालय, पानी, तटबन्धन, तारजाली, माटो फिलिङ, मलामी विश्रामालय लगायतका कार्य हुने घाट निर्माण समिति संयोजक महेन्द्र जङ तामाङको भनाइ छ।
नगरपालिकाको विगतमा मौजात बजेट रु 75 लाख नगरसभाबाट विनियोजन भएकोलाई कन्टिन्यू निरन्तर काम गर्ने बाँकी योजनाहरू भनेर शौचालय अनि त्यो शवदहन मन्दिर 3टा नबगोस् भनेर पश्चिमपट्टि कठप वाल र स्पर्श माथिपट्टि खोलाले हान्दाखेरि त्यो बनेका संरचना नभत्काओस् भनेर स्पर्श तारजालीको बाँध पनि बाँध्ने योजना छ अनि मुख्य शौचालय निर्माण गर्ने काम छ।
अघिल्ला नगर प्रमुख खड्ग फागोको कार्यकालमै घाटको नामाकरण गरिएको र अहिले संयोगले आफ्नो नामसँग मेल खान गए पनि नामाकरणका विषयमा आफ्नो कुनै भूमिका नरहेको उर्लाबारी नगर प्रमुख गंगा प्रसाद खरेलको भनाइ छ।
हुनाले हुन सक्ला पारी दाह संस्कार गर्ने ठाउँ, दाउराको व्यवस्था गर्ने ठाउँ र केही बाटिकाहरूको व्यवस्था, केही मन्दिर एउटा सानोतिनो आदि होला। तर यता धेरै जग्गा भएको हुनाले ती अरू पूर्वाधारका चाहिँ क्रियाघरहरूदेखि लिएर विभिन्न कुराहरू यता बेसी बन्नेछन् र त्यो योजना अन्तर्गत हुनेछन्। त त्यो नगरपालिकाले मात्रै पनि गर्न सक्ने होइन र सम्पूर्ण उर्लाबारीवासीको यो चाहिँ एउटा इच्छा अन्तर्गत हुनेछ।
बक्राहा खोलाको पूर्वतर्फ 8वटा र पश्चिमतर्फ 6वटा अति व्यवस्थित शवदहन स्थल बन्ने तथा सर्वसुलभ दरमा दाउराको व्यवस्था गर्ने, शौचालय, खानेपानी, सवारी पार्किङ, 500 जना मलामी आँट्ने विश्रामालय, काजक्रिया घर तथा आकर्षणका लागि धार्मिक महत्वका वृक्षहरू, विभिन्न देवदेवताका प्रतिमाहरू, फुलबारी लगायतका सजी सजावट गर्ने लक्ष्य रहेको निर्माण समितिले जनाएको छ। हिमशिखर टेलिभिजनका लागि उर्लाबारीबाट ज्योति शर्माको रिपोर्ट।